एउटा भिडियो लिएर उपस्थित भएको छु हैन। अनि हाल चाहिँ म दक्षिण कोरियामा अध्ययनको सिलसिलामा छु हैन। स्टुडेन्ट लाइफ बिताइरहेको यो एउटा कति 4 देखि 5 महिनाको अनुभव हैन। र आगामी दिनहरूमा आउनुहुनेहरूको लागि, स्टुडेन्ट भिसामा आउनुहुनेहरूको लागि एउटा सचेतनामूलक भिडियो बनोस् भन्ने एउटा मेरो सोचाइ हो। जे जस्तो होस् केही कुराहरू भन्न चाहेँ हैन। अनि हामीहरू अब सोध्छौँ हैन, आउँदाखेरि अब 10-12 लाख रुपियाँ लगाएर आएको हुन्छ। अनि दक्षिण कोरिया एउटा अब अवसर पनि दिएको छ धेरैजना हामीलाई भिसा रिजेक्ट भएर अरू देशहरू हैन, स्टुडेन्ट भिसा ल गरेर नभएर आएकोहरू धेरै छौँ हैन। अनि एउटा राम्रो पक्ष भयो। अनि राम्रो पक्षहरू धेरै पस्केको हुन्छ क्या टिकटक, युट्युबहरूतिर। अनि त्यो त देखियो हैन, देखिन्छ नि त। तर डार्क साइड भन्छ नि, नकारात्मक अथवा न अर्को पक्ष क्या, हेल, त्यो कसैले भन्न चाहँदैन क्या। त्यो कुराहरू चाहिँ के के छन् त भन्दाखेरि यहाँनिर आउँदाखेरि जस्तै हामी अब ठुल्ठुलो सपना बोकेर आएको हुन्छौँ होइन, एक्सपेक्टेसनहरू हुन्छ क्या, जोसँग पनि आउँदाखेरि बोकेर पनि आउनुपर्छ। तर यहाँको खर्चहरूको बारेमा खासै अब कसैले भन्दैन होइन। कमाइहरू अब 2-2.5 लाख हुन्छ अरे, दाइ कति हुन्छ हो कमाइ महिनाको? 2-2.5 लाख त्यस्तै हुन्छ भाइ। अनि के चल्दैछ, ठिकठाक चल्दैछ, राम्रो छ, रमाइलो छ भन्ने सुनिन्छ नि त, सुनिन्थ्यो होइन। अनि कसैलाई अब गऱ्यो भने त्यस्ता कुराहरू सुनिन्थ्यो। तर यहाँनिर अब जस्तै सबैजना आफ्नो लडाइँ लड्दै हुन्छ। अनि यहाँ कसैले सहयोग गर्ला, गर्दैन, कसैले गर्दैन क्या, त्यो गर्न सम्भवै हुँदैन रहेछ। अनि हामी अब त्यसले गरेन भनेर सुरु सुरुमा गरिन्थ्यो क्या होइन। म पनि गर्थेँ अस्ति अस्ति, अब जस्तै कसैलाई म्यासेज गऱ्यो, म्यासेजै हेर्दैन, अब कति हप्तासम्म हेर्दैन। अनि ए यो मान्छे त ठुलो भएछ भन्नुहुन्थ्यो। हप्तैसम्म कतिसम्म हेर्दैन भने त ठुलो पनि भयो होला। तर हुन्छ नि म्यासेज अब छिनछिनमा रिप्लाई गर्दैन भने भ्याउँदैन रहेछ भन्ने बुझ्न थालेँ अहिले चाहिँ। अनि एकदम मान्छे बिजी हुँदो रहेछ। अब काम खोज्नु पऱ्यो होइन, काम खोज्न यस्तो गाह्रो छ यहाँ। डिमोटिभेट गरेको होइन है कसैलाई पनि, हुन्छ नि मानसिकतालाई उ गर्न खोजेको होइन, तर काम खोज्न एकदम गाह्रो छ यहाँनिर। कसैको पहुँच छैन होइन, भाषा छैन भने त गाह्रो छ। भाषा अब हामीसँग हुँदैन, आइएल्स गरेर आएको हुन्छौँ होइन। अनि त्यो मतलब त्यत्तिकै हाम फालेर क्या, त्यो केही नबुझेर केही नबुझिकन होइन, 12 पास गरेको विद्यार्थीहरू, 18-20 वर्षको मान्छेहरू अब त्यत्तिकै आएको हुन्छौँ। अनि अब लगानी पनि हो, धेरै लगानी लगाएर आएको हो। मिडल क्लास हामी जस्तो अब हुन्छ नि उस ब्याकग्राउन्डको मान्छेहरूलाई अब ठिक छ, राम्रो छ देश होइन, तर यहाँको परिस्थितिहरू हल्का अब गम्भीर पनि हुन सक्दो रहेछ। कामहरू कस्तो कस्तो पाइन्छ भन्दा एग्रिकल्चरमा पाइँदो रहेछ, अनि रेस्टुरेन्ट, अर्को भन्दो रहेछ थेक्बे फ्याक्ट्रीमा, फ्याक्ट्रीहरू के केमा सामान अनलोड लोडहरू के के अरे होइन। अनि अर्को लन्ड्री, लुगा धुने के के, अनि अर्को कार वास अरे, त्यस्तै उस्तै के के पाइँदो रहेछ कामहरू। तर कामहरूमा पैसा पनि राम्रो हुने, पाउँदा है, पाउँदाको कुरा गर्दैछु। अनि कामहरूमा पैसाहरू पनि राम्रो हुने, अब कामहरूको चाँजो पाँजो मिल्यो, अब गरिँदैछ होइन भने पनि एउटा डर के छ भने डह्रो डर छ क्या, इमिग्रेसन क्या। यो देशमा एकदम यो कुरा त छ्यापछ्याप्ती छ, सबै ग्रुप हुँदै हालिरहेको हुन्छ क्या। ऊ यो मान्छेलाई समातोस्, सहयोग चाहियो होइन, मतलब कोही गएर छुटाइदिनु पऱ्यो, यो कलेजको उसलाई समातो। काम गर्दा गर्दै अनि इलिगल भएर काम गरिरहेको हुन्छ क्या। अब इलिगलै हुन्छ सबैजना, थोरैले मात्रै अब रेस्टुरेन्ट हुँदै काम गर्नेहरूले वर्क पर्मिट बनाएको हुन्छ होइन। अनि त्यो कतिको सम्भव हुँदैन भने कतिको अब वर्क पर्मिट बनाएर काम गर्दाखेरि अब थोरै समय मात्रै काम गर्न मिल्छ, मतलब कति घन्टा मात्रै मिल्छ हप्तामा। अनि त्यतिले अब यहाँनिर अब केही नै पुग्दैन, खानै पुग्दैन, त्यस्तो खालको हुन्छ। अनि इलिगल भएर काम गर्दाखेरि एकदम डर छ सबैजनालाई होइन, कतिखेर के गर्न सक्छ थाहा हुँदैन। अनि समात्यो भने अब फाइन तिराउँछ, 2 लाख तिराउँछ अरे। अनि त्यस पछाडि नेपाली 2 लाख तिराएर पनि कतिजना अब एक चान्स दिन्छ भने कतिलाई रिपोर्ट गरेको घटना पनि छ, नेपाल पठाइदिँदो रहेछ होइन। अनि यो कुरा भयो। अनि अब हामीले सोध्छौँ नि त आउने बित्तिकै कति समयमा ऋण तिर्न सकिन्छ त भन्ने गरेको सोध्छौँ, मतलब हामी दिमागमा क्या उ गरिरहेका हुन्छौँ क्या। अनि त्यो गर्दै गर्दा हामी नि यहाँ विदेशमा भएको मान्छेलाई मेसेज गर्छौँ र भन्छौँ, मतलब म चाहिँ भन्छु क्या, सोध्थेँ होइन। अनि सोधेर म म्यासेजमा भन्थेँ, दाइ कति कमाइ हुन्छ, 2-2.5 लाख हुन्छ, यति हुन्छ महिनाको। अनि म ठ्याक्कसँगले हिसाब गर्थेँ क्या, अब 2-2.5 लाख हुन्छ भने अनि यति समयमा यति कमाइ छ, अनि लु 10 लाख लागेको छ भने 10 लाख त यति समयमा तिरिहालिन्छ नि, त्यही 1देखि 1.5 वर्ष हो तिरिहालिन्छ भन्ने अब नर्मल सोचाइ क्या, सायद धेरैजनाको हुनसक्छ होइन। अनि यस्तो मेरो पनि सोचाइ हुन्थ्यो। तर यहाँ आउँदाखेरि खर्च एकदम धेरै हुँदो रहेछ यहाँभित्रको है, आइसकेदेखिकै खर्च, अब एयरपोर्ट पिकअपदेखि अब रुमहरूको सुरु भइहाल्छ होइन। इन्सुरेन्सको अब यहाँ पाइला टेकेदेखिबाटको मोबाइल बिलहरू, मोबाइल अब चाहिहाल्यो, त्यो बिना अनलाइन नरहेसम्म अब भाषा नभएको मान्छे यहाँ बाहिर निस्किसक्दा हराइन्छ सुरु सुरुमा, त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो खर्चहरू कसैले भन्दैन क्या, किन नभन्ने क्या, त्यो भन्नुपर्छ क्या। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दा भाषाले एकदम ठुलो प्रभाव पार्दो रहेछ क्या। भाषा अब जुन देशमा जाइँदैछ त्यो देशमा गएर बाँच्न केही राम्रै गर्छु अलिकति भन्नको लागि भाषा चाहिने रहेछ। अब म जस्तो एकदम त हावा तरिकाले हुन्छ नि भाषा साषा पढ भनेर पनि नपढेको अनि अल्छी गर्ने मान्छेहरूलाई त भाषा बेगरै उ त्यो हावा तरिकाले चलिदिन्छ। अनि गाह्रो पर्दो रहेछ भाषाहरू सिक्दाखेरि एकदम राम्रो हुने रहेछ। अनि मतलब मलाई त मनै नलागेर नि लास्ट अल्छी हो कि के भन्नु। अनि समयलाई मिलाउन एकदम गाह्रो छ यहाँ। अब कामहरूमा अब ढिलोहरू हुँदा पनि निकालिदिन्छ यताउता होइन। अनि कलेजहरू जानु पऱ्यो, कलेजहरूमा ढिलो भयो भने अब कलेजमै पनि ऊ एब्सेन्ट बनाइदिन्छ। कलेजमा अब कति कलेजमा एउटा सेमिस्टरमा 3-4 चोटि जति एब्सेन्ट भयो भने त सकियो, त्यो फेल भयो क्या। फेल भयो भने अब भिसाहरू एक्सटेन्ड गर्न अप्ठ्यारो हुन्छ अरे भन्ने सुनिन्छ। अनि त्यस्तो छ एकदम। अब हरेक कुरामा ट्रेनहरू पनि अब ठ्याक ठ्याक्कै टाइममा आउँछ होइन। अब टाइममा पुगिएन भने एउटा ट्रेन छुट्यो भने अर्कोलाई पर्खिनु पऱ्यो यताउता होइन। अनि त्यो कुराहरू हुन्छ। अनि अर्को मलाई चित्त नबुझ्दो कुरा भनेको चाहिँ यहाँनिर चाहिँ स्क्यामर क्या, सबजना नेपालीले नेपालीलाई ठग्ने मुख्यतः। अब म छक्क पर्छु क्या, विदेशमा आएर नेपाली समाज अरे, लु ठिक छ, एउटा समाज त ठिक छ, 50वटा छन् क्या यहाँ एउटै देशमा। जस्तै दक्षिण कोरियाको उसमा हेर्ने हो भने नेपाली समाज कुनि के समाज, नेपालीको कुनि के समाज, त्यो सहयोग गर्ने मनस्थितिको समाजै होइन क्या। त्यो लुट्ने त्यस्तै उस्तै त्यो भ्युजहरूको लागि कसले व्यक्तिगत पनि बनाएको होला एक दुईवटा त सहयोग गर्ने संस्था त ठिक छ त, कति बनाएको क्या भन्छु त। अनि ठगीको त्यस्तै आउँछ, ग्रुपहरूमा एकदम हालिरहेको हुन्छ होइन, काम खोजिदिन्छु, अब कोठा खोजिदिन्छु, पैसा अब कसैले अब विद्यार्थीहरूले कमाएको हुन्छ अलिकति होइन, कतिले अब नेपाल पठाउनु अर्जेन्ट भएको मान्छेहरूले पठाउनको लागि पैसा दिँदो रहेछ कोही दाईहरू भनेर विश्वास गरेर, भरे पैसा चाहिँ अब अनलाइन हालिदिए पनि जे गरे पनि एकछिनमा हालिदिन्छु भनेपछि उता नेपाल पैसा नहालिदिने, यता आफ्नो पैसा टाप होइन। अनि अब पैसा हालिदिन्छु भनेर पनि कति कम हालिदिने। अनि अर्को कुरा भनेको काम खोजिदिन्छु भनेर अब पैसा झ्याप गरिदिने, अनि पैसा लुटपाट त्यस्तो उस्तो त धेरै चल्दो रहेछ, ठगी धन्दाहरू। नेपालीले नेपालीलाई किन ठग्नु क्या, सहयोग गर्नु नि भन्छु क्या। आउँदाखेरि सुरुमा हो क्या सहयोग, खासमा सुरु सुरुमा मान्छेहरूलाई सहयोग गर्नुपर्छ होइन। अनि के ठग्ने क्या। अनि अर्को कुराहरू भनेको फ्लेक्स क्या। अनि त्यो दैनिकको फोटोहरू हालेको छ, हाल्न त पायो, स्वतन्त्रता होइन, आफ्नो खुसी हो कि मतलब त्यो म्याचै गर्दैन क्या, त्यो छँदै छैन क्या। त्यस्तो दुनियाँ, अर्कै दुनियाँ बनाएको छ क्या अनलाइनमा त। झन् टिकटकहरूमा के के हालेको छ हालेको छ। टिकटकहरूमा आजकल हेर्नुपर्छ, त्यो के अरे देशकै झन्डा हालिदिएको छ होइन, अनि नाम पनि लेखेको छ। अब त्यो गर्न पायो, आफ्नो विचार हो होइन, खुसी हो, त्यो पाउँछ, कसैले भन्न पाउँदैन त्यसमा। अनि हुन्छ नि एउटा के भन्नु क्या, यो त त्यो फ्लेक्स त्यो सुहाएन, सुहाउँदैन क्या त्यो। त्यस्तो यहाँको रियालिटी अर्कै छ। कतिले अब पुरानो मान्छेहरूले होइन, धेरै पुरानो भएर हल्का अब राम्रै चल्दैछ भन्दाखेरि सुहाउँछ, तर त्यो के भन्ने। अनि यहाँ आउँदाखेरि चाहिँ के भन्छ, मानसिकता चाहिँ एकदम बलियो बलियो भएर आउनुपर्छ रहेछ। बलियो बलियो पनि अनि दिमाग पनि बलियो होइन, हल्का कुराहरूलाई म्यानेज गर्न सक्ने, अब दिमाग पनि बलियो अनि ऊ शरीर पनि बलियै चाहिने होइन। अब हुन्छ नि अब कामहरूमा अब म जस्तो पातलो मान्छे होइन, अनि र एउटा अर्को मोटो खालको खतरा मान्छेहरू उभ्याइदियो भने उनीहरूलाई नै चुन्छ, त्यो त अब नर्मल कुरा हो होइन। अनि दिमागमा पनि हल्का अब कुराहरू गर्न सक्ने खालको मनस्थिति नै बोक्नुपर्छ एकदम। विदेशमा पनि आजकल घटनाहरू एकदम बढ्दै रहन् होइन, बढ्दैछन्। अनि सबै कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्दाखेरि राम्रै हुन्छ, सबैजनालाई ठिकै छ भन्न चाहन्छु। अनि के अरे त्यही हो। अनि परिवर्तन त्यति छिटो हुँदो रहेन रहेछ, मतलब सोचिन्थ्यो नि अब समय त बित्छ क्या, एकदमै छिटो बित्दो रहेछ, तर परिवर्तन हुन टाइम त लाग्छ। यहाँनिर कामहरू पाउन ओर्न विद्यार्थीलाई एकदम गाह्रो छ, विद्यार्थी जीवनभरि एकदम गाह्रै हुन्छ भन्ने सोच्नुपर्छ। त्यही हो सबैजनालाई, अरू त के भन्नु र, मतलब मैले के भने मलाई त्यो केही थाहा छैन, त्यति भनेँ होइन। अरू पनि केही अब सोध्न चाहनुहुन्छ, मेरो भिडियो कतिसम्म कतिमा को पुग्ला र कतिजनालाई पुग्ला, दुईजनालाई पुग्छ पुग्दैन, त्यही पनि पुगिहालेछ भने केही सोध्नुहुन्छ भने म एकदम खुसी भएर तपाईँहरूलाई भन्ने छु केही मलाई थाहा भएको कुरा। फेरि यो जाने बित्तिकै ज्ञान छाँटो चाहिँ नभन्नु होला होइन। अनि मतलब नर्मल्ली भनेको मैले क्याजुअल्ली के के भन्यो। अनि त्यही हो, सबैजना राम्ररी बस्नु होला। मैले यो भिडियो स्टुडेन्टहरूको लागि मात्रै बनाएको है, स्टुडेन्टहरूको लागि होइन। अनि त्यही हो, अभिभावकहरूले हेर्नुभयो भने पनि यस्तै किसिमका कुराहरूलाई मध्यनजर गरेर होइन ख्याल गर्नुहोला भन्न चाहन्छु। त्यही हो, हस्त, राम्ररी बस्नुहोला, बाई।